भोलि मङ्गल चतुर्थी, भोलि अति नै विशेष महान दिन छ। हजुरले भोलिको दिनमा गणेश भगवानको कृपा हजुरको घरमा, हजुरको सम्पूर्ण परिवारमा वर्षाउनको लागि, ल्याउनको लागि हजुरले भोलिको दिनमा एउटा उपाय अपनाउनु पर्नेछ। गणेश भगवान भनेको रिद्धि सिद्धि र बुद्धिका धात्री हुनुहुन्छ र विघ्न नाशक निर्विघ्न हर्ता गणेश भगवान, विघ्न हर्ता गणेश भगवान हुनुहुन्छ। निर्विघ्न प्राप्तिको लागि, सम्पूर्ण मनोकामना प्राप्तिको लागि गणेश भगवानको हामीले व्रत आराधना गर्नुपर्छ, पूजा इत्यादि गर्नुपर्छ। गणेश भगवानले तपाईँले सोचेका कामनाहरू सिद्धि गराउनुहुनेछ, पुरा गर्नुहुनेछ र बुद्धि हजुरका दिमागमा आइडियाहरू पुर्याउनुहुनेछ, दिमाग वृद्धि गर्नुहुनेछ, बुद्धिको वृद्धि गर्नुहुनेछ र रिद्धि भनेका धन सम्पत्तिहरूको भण्डार दिनुहुनेछ र गणेश भगवानले पुत्र नभएकालाई पुत्र दिनुहुनेछ। यस कारणले गर्दा गणेश मङ्गल चौथीको अति विशेष महत्त्व छ। हजुरले मङ्गल चौथीको दिन गर्नै पर्ने, मङ्गल चौथीको व्रत बस्ने व्यक्तिले अथवा व्रत नबस्ने व्यक्तिले गर्नै पर्ने एउटा विधि छ, जुन विधिले हजुरको जीवन सकारात्मक हुनेछ, जीवनमा सम्पूर्ण धन्य धन्य हुनेछ। हजुरले के गर्नुपर्नेछ, जटावाला नरिवलमा रातो अबिरले लिपेर रातो कपडाले चाहिँ जटावाला नरिवललाई बेरेर अनि तपाईँले रक्षाबन्धनले 21 पटक बेर दिनुपर्नेछ, बन्धन गर्नुपर्नेछ र 21वटा दुबा पनि हजुरले एउटा मुठो पारेर त्यसमा सिन्दुर लगाएर गणेश भगवानलाई ओम गम गणपतये नमः भनेर गणेश भगवानलाई चढाउनु पर्नेछ र यसो गर्नाले हजुरको घरमा गणेश भगवानको कृपा हुनेछ, गणेश भगवान दाहिने हुनुहुनेछ, हजुरको घरमा रिद्धि सिद्धि बुद्धिको वृद्धि हुनेछ र हजुरको घरमा शुभ र लाभको कृपा हुनेछ, हजुरको घरमा गणेश भगवानको कृपा हुनेछ। गणेश चौथीमा, मङ्गल चौथीमा, अङ्गारक चौथीमा यो कुरा गर्नुभयो भने हजुरको जीवन सकारात्मक हुनेछ। यस्तै कुराको लागि मसँग कमेन्टमा जोडिएर अथवा हजुरले सुझाव राखेर आफ्ना समस्या राखेर मसँग समस्याको समाधान पाउन सक्नुहुनेछ। जति सक्दो सेयर गर्न नभुल्नुहोला र अरूको धर्म गर्न नभुल्नुहोला। राधे राधे, जय श्री कृष्ण।